ल, अब एउटा क्वेसन यो 9 नम्बरमा के सोधियो त? फाइन्ड the range भनेर सोध्यो। अब फाइन्ड the range भनिसकेपछि के गर्नुपर्छ? सबभन्दा ठुलोबाट सबभन्दा यहाँ मध्येमा सबभन्दा ठुलो कुन छ? सबभन्दा सानो? अब आयो कति? 4000। अब यो रुपिस थियो भने रुपिस हुन्थ्यो होला, डिग्री सेल्सियस थियो भने डिग्री सेल्सियस हुन्थ्यो होला हो। अब तेरो यो किलोमिटर थियो भने के हुन्थ्यो होला? अब यहाँ केही पनि छैन, यतिकै राख्नु सकिन्छ? ल केटा यार, यो क्वेसन हेर त। The cost of each apple is rupees 50 हो। If a man buys 50 apples with 20% tax, 50वटा Apple किन्यो 20% ट्याक्स जोडिकन हो भने कति पर्यो त टोटल प्राइस भन्यो भने चाहिँ 50 रुपियाँमा 50को 10% भने कति? 5। 20% भने कति? एउटा कति पर्यो? 60 पर्यो। एउटा 60 परेपछि टोटल कतिवटा एप्पल छ? 50 इन्टु 6 पञ्चे 30, एउटा जिरो दुईवटा जिरो हो। कति पर्यो टोटल प्राइस? 3000। यो 10% निकाल्दा के गर्छौँ हामी? एउटा जिरो हटाउँछौँ होइन र? त्यो 50को 10% कति घटाउने? 5। एउटा जिरो हटाउने बित्तिकै 10। अनि जिरो नभएकोमा चाहिँ के हुन्छ? 55को 10% कति हुन्छ? 5.5 हो। अनि 5.5को 10% 0.55। एउटा एउटा थोप्ला हाल्ने त नि हो। जिरो हुँदा जिरो हटाउने, जिरो नहुँदा पोइन्ट हाल्ने एउटामा हो, एउटा अगाडि सार्दै पोइन्ट हाल्ने। अब यहाँनिर 50को 5% भने कति देखियो? 5। त्यहाँ त 20% भने हो। अनि के अरे 50को 10% भने 5 इन्टु 2 गरेपछि 20% आयो 10। त्यसरी जोड्यो बुझ्यो? नत्र तिमीहरूले चाहिँ के गर्ने त, ट्रेडिसनल वेमा निकाल्दा नि हुन्छ। 20% अफ 50, यसलाई चाहिँ हामी ट्रेडिसनल वे भन्छौँ हो। त्यहाँ चाहिँ क्यालकुलेटर चलाउनु पाउँदैन, फ्याट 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 एन्सर आयो भने हामीलाई छिटो हुन्छ हो। 50को 10% कति? 5। 20% कति? 10 सिधो हो। अब 5% कति भन्यो भने 5को आधा 2.5। सिधै, किन त्यो टेन्सन लिनु होइन? यसमा चाहिँ यस्तो हुन्छ, 20 बाई आखिर 10 आउने हो होइन र? ल सर, अब यहाँनिर एउटा रेसियोको क्वेसन सोधिएको छ। के भन् 11 नम्बरमा चाहिँ त्यो सिम्प्लिफाई छ, 2 र 5 जोडेर 1 घटा भनेको छ, त्यो गरिएन होइन, त्यो गर्ला केटाहरूले भनेर। अब ल यहाँ the ratio of orange, apple and lemon juice is 8:2:1। यो चाहिँ ओरेन्ज जुस, एप्पल जुस र लेमन जुसको ratio. If apple juice is 20 litre, एप्पलको जुस कति छ त? हो भनेपछि त्यो तिनवटामा एप्पलको रेसियो कति? 2x बराबर 20, एक्स बराबर 10। टोटल कति आयो? 8 2 10, 8 प्लस 2 10 प्लस 1 11 हो। भनेपछि 10 इन्टु 11 गर्दा 110 लिटर आयो। अब यही केसमा एप्पल जुसको सट्टा ओरेन्ज जुस दियो भए हामीले के गर्थ्यौँ? 8x बराबर ओरेन्ज जुस गर्थ्यौँ, एक्स निकाल्थ्यौँ, टोटल निकाल्दा टोटलले नै मल्टिप्लाई गर्थ्यौँ। यही केसमा फेरि लेमन जुस दिएको भए x equals to lemon juice, 1x भनेको एक्स हो। टोटल दिएको भए
टोटल दिएको भए टोटल 11x is equal to
गर्ने, एक्सको भ्यालु निकाल्ने, अनि त्यसपछि ओरेन्ज सोध्यो भने 8x निकाल्ने हो, एप्पल सोध्यो भने 2x निकाल्ने। त्यो सिम्पल छ, रेसियो छैन। ल, यो अगाडि दिएको चित्रलाई हामी इङ्ग्लिसमा भन्छौँ सिलिन्डर, नेपालीमा भन्छौँ बेलना। के भन्छौँ रे? ग्यास भन्छ बौला।
ग्यास पनि इङ्ग्लिस हो, तँलाई थाहा छ? नेपालीमा के भन्छ रे यसलाई? बेलना भन्छ। टोटल एरिया भनेपछि टोटल सर्फेस एरिया सक्यो। टोटल एरिया भनेपछि, किनभने यसको सिएसए को लागि कर्भ सर्फेस भन्नै पर्छ कि बाबु। टोटल एरिया भनेपछि टोटल एरिया अथवा सर्फेस एरिया भन्छ नि, त्यो भने यो तलको पनि जोड्यो, माथिको पनि जोड्यो, अनि यो साइड साइडको पनि जोड्यो। अब यो तलको बेसको मैले के भनेको थिएँ, बेसको एरियामा हाइटले मल्टिप्लाई गऱ्यो भने के आउँछ? भोल्युम आउँछ। बेसको पेरिमिटरमा हाइट मल्टिप्लाई गऱ्यो भने के आउँछ? सिएसए आउँछ, हो। अनि सिएसए आइसकेपछि माथिको प्वाल र तलको प्वालको एरिया जोडेपछि कति आयो त? टिएसए आयो। त्यही टिएसए निकाल्ने हो। यसको फर्मुला चाहिँ 2 पाई आर। यो कसरी भएको त भन्दाखेरि सिएसए के हो? 2 पाई आरएच हो। अनि तल पाई आर स्क्वायर छ,
दुईटा छ।
माथि पनि पाई आर स्क्वायर छ। जोड्दा 2 pi RH plus 2 pi r square आएको हो।
हो।
2 पाई आर कमन लिएपछि आर प्लस यो फर्मुला त्यसरी भयो।
एच।
बेसको पेरिमिटरमा हाइट, बेसको पेरिमिटर के हो? 2 पाई आर हो। सर्कल छ नि त बेस, सर्कलको पेरिमिटर के हुन्छ? 2 पाई। सर्कमफरेन्स भनेको पेरिमिटर होइन?
हो।
2 पाई आरलाई एचले मल्टिप्लाई गरेपछि सिएसए आयो। त्यसमा माथिको प्वाल र तलको प्वाल जोडेपछि के आयो? सर्कल छ, हो। अब पाई त्यसले आफैले कति हाल्यो भने 3.14। रेडियस कति? 5को आधा। डायमिटर 5 छ भने चाहिँ रेडियस कति हुन्छ? डायमिटरको आधा।
2.5।
डायमिटर 5, रेडियस 2.5। रेडियस हाले 2.5। अब फेरि आर प्लस एच, 2.5 प्लस एच भनेको कति? कति आयो हेर, हेर त हेर। यो चाहिँ जोड्ने नै मुला सबै गरेर, यो 11.5 पनि मल्टिप्लाई गरेर 3.14 इन्टु 2.5, 9मा 2 जोड्दा 11.5। कति आयो अरे?
180.55।
180.55 मिटरको स्क्वायर हो। राउन्ड टु वान डेसिमल भनेको थियो भने 180.1। नियरेस्ट होल नम्बरमा लैजाऊ भने नि 181। ठिक छ, किनकि 50 कटेपछि 81तिर गयो हो। 50 भन्दा तल छ भने 80तिर झऱ्यो। त्यो चाहिँ नियरेस्ट होल नम्बरमा भन्दाखेरि हो। अब राइट इन टु डेसिमल भने नि यही हो नि, दुई डेसिमल लेख भने हो, सिद्धियो। राउन्ड अप गर भन्यो भने पहिलो डेसिमलमा, round up to one decimal भन्यो भने दोस्रो हेर्ने, दोस्रो के छ? 5 अथवा 5 भन्दा बढी भयो भने यहाँनिर एक जोड्ने, 180.6 लेख्ने। तर त्यस्तो केही भनेको छैन, टु डेसिमलमा आयो, त्यति राख्यो, सक्यो काम तमाम। सकिन्छ अब? सकिन्छ टिएसए निकाल्न? यस्तो खालको क्वेसन हरेक दिन सेलेक्सनमा एउटा परिरहेछ, हरेक दिन, हरेक दिन यस्तो एउटा एउटा परिरहेछ। फिट, इन्च, मिटर, सिएमको हाइट दिएको क्वेसनहरू परिरहेछ। A is 5 meter longer than B. B भन्दा ए चाहिँ कति छ? 5 मिटर लामो छ, हो। B is 2 feet. यो सिङ्गल प्राइम भनेको के हो? फिट अथवा फुट, प्लुरल फिट हो कि फुट हो?
फिट।
अब यो डबल प्राइम हो भने फेरि के हो? यो युनिट हो नि बाबु, युनिट नहोला नि। अब 1 फिट बराबर कति छ? 1 फुट बराबर 12.5 मिटर छ भने तैँले के निकाल्नु पर्यो? What is the height of A? A कति हो निकाल्नु पर्यो। त्यसको लागि सी को त दिएको छ कति?
100 मिटर।
अब B is 2 meter shorter than C भनेपछि पहिला सुरु यो, सरी, 2 फिट सर्टर भनेपछि यो 2 फिट भने, 1 फिट भने 12.5, 2 फिट भने 2 इन्टु 25 मिटर भनेपछि अब बी 25ले सानो, बी कति भयो? 100 मिटर माइनस 75 मिटर आयो, आएन? अब ए निकाल्नु छ। A is 5 meter longer than B. A चाहिँ बी भन्दा कति लङ्गर छ? 5 मिटर लङ्गर छ भनेपछि 1 बी भन्दा कतिले? 75 प्लस भनेपछि हाइट अफ ए कति आयो? केही समस्या छ यसमा? Is there any doubt?